सरकारले विदेशी लगानी आकर्षित गर्न चैत्र 15 र 16 गते लगानी सम्मेलन गर्न लागेको छ। सम्मेलनलाई लक्षित गरी नीतिगत संरचनामा सुधार ल्याएको छ। नीतिगत सुधारसँगै विदेशी लगानी आउनेमा निजी क्षेत्र उत्साहित भएको छ। सरकारले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक, औद्योगिक ग्राम कार्यविधि, औद्योगिक व्यवसाय नियमावली ल्याएको छ। यस्तै एकल बिन्दु सेवा केन्द्र स्थापना गरी विदेशी लगानीकर्तालाई छोटो समयमै सेवा दिन थालेको छ। कम्पनी ऐन संशोधन, साझेदारी ऐन समेत परिमार्जन गर्ने तयारी भएको छ। बौद्धिक सम्पत्ति ऐन, द्विपक्षीय लगानी सम्झौताको मस्यौदा तयार भएको छ। औद्योगिकले अनेक झन्झटका कारण पर्याप्त लगानी गर्न सकेका छैनन्। स्वदेशी लगानी समेत आकर्षित हुन नसकिरहेको अवस्थामा विदेशी लगानी आकर्षित गर्न सरकारले नीतिगत सुधार गरी लगानी मैत्री वातावरण निर्माण गरेको हो। विदेशी लगानीकर्ता दायित्व पूरा नगरी फिर्ता लैजान भने पाउने छैनन्। दर्ता गर्न नमिल्ने अवस्थामा समेत कारणसहित केही समयभित्र जवाब लेख्नुपर्ने बाध्यकारी व्यवस्था गरिएको छ। लगानी मैत्री वातावरण निर्माणका लागि अझै केही कानून निर्माण र संशोधनका क्रममा रहेका छन्। सरकारले कम्पनी ऐन, साझेदारी ऐन र दामासाई ऐन पनि संशोधनका लागि नेपाल कानून आयोगमा पठाएको छ। सरकारले लगानीका लागि आवश्यक कानून बनाएर विदेशी लगानी आकर्षित गर्न खोजेको छ। औद्योगिक ऐन 2073 पूर्णतया कार्यान्वयनमा नआई संशोधन सुरु गरिएको छ। सरकारले हालै दर्ता प्रक्रियामा सरलीकृत गरेको छ। कानूनले उल्लेख गरे अनुसार मन्त्रालय सेवा दिन सक्ने क्षमतामा छैन। सरकारले स्वदेशी भन्दा विदेशीले बढी सुविधा नपाउने स्पष्ट पारेको छ। नीतिगत सुधारसँगै विदेशी लगानीको सुरक्षाको ग्यारेन्टी गरिएको सरकारले दावी गर्दै आएको छ। सरकारले लगानीकर्तालाई हेज फन्ड समेत सेवा दिन थालेको छ। यसबाट लगानीकर्तालाई विदेशी मुद्रा सुरक्षित हुन सहयोग पुग्दछ।